पनि फाइनल्ली गुगल एडसेन्स पिन आउने भएको छ। कम सब्सक्राइबर कम समयमा मैले मेरो च्यानल मोनिटाइज गरेको होला। लिङ्गे पिङ हालिसकेछ हेर्नु त, राष्ट्रिय झन्डा पनि रहेछ, दामी गरेछ जेन्जीहरूले। आन्टी झुङ्गा जाने बाटो कता हो? त्यही त म नयाँ मान्छे हो कि त्यही भएर। ए ल साथीहरू, तपाईँहरू पनि यहाँ गुगल एडसेन्स पिन आएको रहेछ यहाँ।
आफ्नो फोन नम्बर राखिदिनु होला। फोन नम्बर भएपछि हामी फोन गरेर तपाईँहरूलाई यी कार्यालयमा बोलाइदिन्छौँ। तपाईँ
अब यस्तो देख्दा त पुरा दसैँ आएको जस्तो हुन्छ त मलाई त। साथीहरू welcome back new day new ब्लगमा। साथीहरू I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि साथीहरू सम्पूर्णलाई चाहिँ एकदम विजय दशमीको अग्रिम शुभकामना है साथीहरू। अनि साथीहरू तपाईँहरूकोतिर के कस्तो दसैँको चहल पहल छ साथीहरू है, यसो कमेन्ट गरेर भनिदिनु होला तपाईँहरूकोतिर दसैँको चहल पहल के कस्तो छ, कस्तो भइरहेछ होइन। मलाई त खासै होइन, अलिकति अब त्यो बाल्यकालमा है मा हुँदाखेरि चाहिँ एकदम दसैँको चाहिँ एकदम रौनकको लाग्थ्यो क्या, के हो भाइ। अनि चहलपहल चाहिँ बबाल लाग्थ्यो। अहिले त खासै त्यति अलिकति दसैँको हुन्छ नि अलिकति यो चहलपहल खासै वास्ता हुँदैन क्या साथीहरू होइन। अब पहिला पो केटाकेटीमा त आम्मामा दसैँ कहिले आउने होइन, कहिले छ है आफन्तको यहाँ फल्नाको आफन्तहरूकोमा त्यो बेला क्या साथीहरू हामी केटाकेटी हुँदाखेरि, ए म केटाकेटी हुँदाखेरि है म के गर्थेँ थाहा छ, दसैँको बेला चाडबाडको बेला पुरा कापीमा क्या कति घर टिका लाउनु जानु छ पुरा लेखेर राख्थेँ यार। अहिले त खासै त्यति साह्रो उयो हुँदैन यार, भनौँ न रमाइलो पहिला जस्तो यस्तो रमाइलो पनि छैन क्या। पहिला अब हुन्छ नि चोक चोकमा गाउँ गाउँमा पुरा लिङ्गे पिङ हुन्थ्यो क्या, हाम्रोतिर पनि हुन्थ्यो। अहिले त खै त्यस्तो संस्कार नै हराइसक्यो यार साथीहरू यार। कहीँ कतै कतै मात्र आकाल झुकालमा भेटिन्छ लिङ्गे पिङ, नत्र अह भेटिँदैन। अनि प्रायः अब हामीले पनि पहिला अब लाउँथ्यौँ क्या, 2-3 वर्ष भयो हामीले लिङ्गे पिङ लाउनु छोडेको। अब किनभने साथीभाइहरू पनि छैन नि त, सब विदेशमा छ, अनि म एक्लै के गर्नु, गाह्रो हुन्छ न त। पहिला त थियो नि त हाम्रो रकिङ बोय साथीहरू, त्यो बेला गर्थ्यौँ। ल साथीहरू एकदम खुसीको कुरा चाहिँ मेरो पनि फाइनल्ली गुगल एडसेन्स पिन आउने भएको छ।
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
धेरै नै 2 हप्ता जति वेट गर्नु भनेको छ होइन। मैले नै अब यो आइडेन्टिटी भेरिफाई आफै गरेँ होइन। अब तपाईँहरूको पनि को कसको एडसेन्स पिन आउनु बाँकी छ भने यसो कमेन्ट गर्नु होला होइन। सायद यो दसैँ सकेपछि आउँछ होला। एकदम म खुसी छु यार, तपाईँहरूलाई चाहिँ एकदम अग्रिम जानकारी गराउन चाहन्छु है। Thank you so much तपाईँहरूको साथ सपोर्टले गर्दा होइन मेरो पनि गुगल एडसेन्स पिन आउने भएको छ। गुगल के भन्छ, एडसेन्स गुगल एडसेन्स पिन आउने भएको छ साथीहरू। यो सब तपाईँहरूको माया सपोर्टले गर्दा भएको छ। Thank you so much है सम्पूर्णलाई। म चाहिँ अहिले हुलाक जाँदैछु होइन साथीहरू, किनभने त्यहाँ अब गुगल एडसेन्स पिनको लागि बुझ्नुपर्ने छ होइन। आउनु त अब यो मेल गरेको थियो, दुई हप्ता जति लाग्छ, 2-3 हप्ता भन्दै थियो, सायद छिटै आउँछ होला। अनि त्यहाँ किन म चाहिँ एउटा हुलाक गएको भन्नाले साथीहरू, त्यहाँ गएपछि गुगल एडसेन्स पिन आउँछ होइन। अब कन्ट्याक्ट नम्बर त हुँदैन यो पिन नम्बरमा होइन, उयोमा चिठीमा। त्यहाँ गएर यसो हल्का त्यहाँको हाम्रो सरहरूलाई चाहिँ हल्का मेरो कन्ट्याक्ट नम्बर छोडेर आउनु पऱ्यो, उता त्यहाँ हुलाकको कन्ट्याक्ट नम्बर पनि लिएर आउनु पऱ्यो है। त्यही भएर म जाँदैछु साथीहरू, एकदम खुसी छु यार साथीहरू। कहिले 2 हप्ता पुग्छ र गुगल एडसेन्स पिन आउँछ भइरहेछ साथीहरू। मलाई एकदम यार एक्साइटेड भएको छु साथीहरू म यार। सायद यार मलाई यति कुरा थाहा छ कि याद छ कि साथीहरू, मेरो कम समय र कम सब्सक्राइबरमा छिटो मेरो च्यानल मोनिटाइज भएको हो क्या साथीहरू। र अनि मोनिटाइज भएको 4 महिना पछिबाट मेरो गुगल एसएस पिन पनि आयो यार, आउने बात छ। सायद नेपालमै होला सबभन्दा म कम सब्सक्राइबर कम समयमा मैले मेरो च्यानल मोनिटाइज गरेको होला साथीहरू। नेपालमै लेखेर राख्नु होला सायद सबभन्दा कम सब्सक्राइबर हुँदाखेरि मेरो च्यानल मोनिटाइज भएको क्या। लगभग मेरो 1400 सब्सक्राइबर हुँदाखेरि मेरो च्यानल मोनिटाइज भएको साथीहरू होइन। अनि बिचमा मेरो 3 महिना जति ग्याप भइदियो, मेरो मोबाइल हरायो क्या। ए त्यही भएर मेरो पनि गुगल एसएस पिनको लागि ढिलो भइदियो, नत्र त मोबाइल नहराएको भयो क्या साथीहरू। मेरो चाँडै नै यतिखेरसम्म त होइन, भनौँ न आजभन्दा 1-2 महिना अगाडि नै गुगल एसएस पिन आइसक्थ्यो क्या साथीहरू। तर केही छैन साथीहरू यार, मिहिनेत गर्नुपर्छ होइन, सब थोक हुन्छ। अनि आफूले आफूमा विश्वास गर्नु पर्यो। अनि तपाईँहरूलाई यस्तो कसै कसैको सपोर्ट चाहियो क्या साथीहरू, हुन्छ नि यार होइन। यो सपोर्ट बिनाको यो लाइनमा गर्न गाह्रो छ क्या। म है, मलाई चाहिँ एकदम मेरो फ्यामिली, मेरो साथीभाइ, एकदम मेरो आफ्नो ज्यानभन्दा प्राणभन्दा प्यारो मान्छेहरूको सपोर्ट छ यार, एकदम खुसी छु होइन। उहाँहरूले गर्दाखेरि म यहाँसम्म पुगिरहेको छु होइन साथीहरू। अब मलाई हुलाक गएर त्यहाँ बुझेर फर्किनु हतार भइसक्यो साथीहरू यार। अनि स्पेसली चाहिँ thank you so much मेरो प्यारो मान्छे, तपाईँले गर्दा, तिमीले गर्दा, तैँले गर्दा म एकदम मोटिभेसन भएको छु होइन, धेरै सपोर्ट भएको छ होइन। मैले कति कुरा गल्ती गर्दाखेरि पनि औँला उठाइदिन्छ, सम्झाउँछ, गाली गर्छ, यस्तो गर्दा हुन्छ उस्तो गर्दा हुँदैन भनेर मलाई हरेक कुरा सिकाउनुहुन्छ क्या उहाँले। त्यो रोडमा पनि के छ धुलो उडेको जाठा यार, आँखाभरि धुलो परिसक्यो यार। यो लुकिङ ग्लास लगाऊँ, यो लुकिङ ग्लास लगाऊँ भने यार भोइस राम्रो आउँदैन यार, तनाव साथीहरू यार। फेरि म होइन साथीहरू, मेरो के कमजोरी छ भन्दाखेरि म बाइक कुदाउँदाखेरि क्या निदाइदिन्छु क्या, त्यही डर लाग्छ क्या। अब बोलिरह भने चाहिँ निन्द्रा लाग्दैन होइन, आफ्नै धुनमा कुदायो भने चाहिँ साथीहरू कुन दिनमा पनि।
मोहल्ला ख्याल ख्यालमा।
अनि साथीहरू यस्तो यिनीहरू हरियालीहरू यस्तो देख्दाखेरि क्या दसैँ लागेको फिल हुन्छ क्या मलाई चाहिँ। किनभने अब बच्चैदेखि यस्तै देखेको नि त साथीहरू, त्यही भएर हो सकिन्छ। अनि म आज एक दुईजना मान्छेहरूलाई कि म प्र्याङ्क गर्छु, प्र्याङ्क हुई के भन्छ नि त्यसलाई चाहिँ मान्छेहरूलाई म झुकाउँछु यार। आन्टीलाई सोध्नु झुकाउनु पर्यो। आन्टी झुम्का जाने बाटो कता हो? यति हो? कता? पूर्व
यो बाटोमा छोडी जानु कि सिधै जानु अनि मेन रोड आउँछ नि, यता लाग्नु नि।
यता पश्चिम? ए हुन्छ आन्टी, हस् त धन्यवाद। ह्याप्पी दसैँ आन्टीलाई पनि।
बड़ा हरामी हो बेटा।
झुम्का किन भन्नाले अब यहाँ झुम्कामै छ नि त, यहाँ पहिला त हाम्रै त्यहाँ बजारमा थियो बक्लोरीमा हो यो हुलाक, त्यहाँको हुलाक यता सारेको रहेछ क्या, अनि त्यही भएर झुम्का जानु पर्यो। ल साथीहरू यहाँ त्यहाँ लिङ्गे पिङ हालिसकेछ यहाँ, हेर्नु त। राष्ट्रिय झन्डा पनि रहेछ, दामी गरेछ जेन्जीहरूले। अन्त यो हो नि त अब यो देख्दाखेरि होइन त दसैँ आएको माहौल हुन्छ साथीहरू पुरै। ए सुन्नु न आन्टी, झुम्का बजार कता हो? झुम्का बजार यही हो?
बजारमै आएर सोध्नु।
त्यही त म नयाँ मान्छे हो कि त्यो त म नयाँ मान्छे हो कि त्यो भएर। ए हुन्छ आन्टी, हस् धन्यवाद। हल्का दिनु पऱ्यो नि त आन्टीहरूलाई पनि छलपल होइन, फेरि आन्टीहरू मात्रै भेट्छु यार। यो दिदीलाई ल्याङ गरेन। दिदी झुम्का बजार कता हो? यही हो? ए ल,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
ए यो चाहिँ झुम्का नगर पुल।
बा यहाँ हुलाक कहाँ पो छ? हजुर, के को सुकुटी हो बा यो? के को सुकुटी हो? यस्तो देख्दा त पुरा दसैँ आएको जस्तो हुन्छ त मलाई त। यस्तो सुकुटी देख्दा क्या दसैँ आएको जस्तो, दसैँ लागेको जस्तो हुन्छ क्या सुकुटी देख्दा। तर के गर्नु, चल्दैन आफैलाई। यस्तो सुकुटीहरू देख्दा चाहिँ क्या दसैँ आएको फिल हुन्छ साथीहरू। यहाँ हो, यहाँ हुलाक यहाँ हो, बन्द छ क्या हुलाक क्या। सर नमस्कार। सुन्नुहोस् न, यो हाम्रो चिठी कहिले आइपुग्छ गुगलको?
कहाँ गुगलको के नाम
हजुर, राई
कहिले पठाएको भन्नु त उहाँले?
भयो एक हप्ता जति। के हेर्नु मिल्छ?
आइपुग्दैन, आउँदैन। त्यो भएको हेरिदिउँला कि, तर कार्यकर्तामा आउँदैन।
कति नम्बरबाट हो? फोन नम्बर पनि हालिदिनु न।
तपाईँको फोन नम्बर छोडिदिनु कि?
फोन नम्बर पनि हालिदिएछ उहाँ।
नम्बर त हालिदिएको छु।
त्यही नम्बर छ भने फोन गरिदिनु।
हजुरहरूको नम्बर दिनु न कसैको उता फोन। तपाईँहरूले के सम्पर्क गर्नुहुन्छ कि?
तपाईँको नम्बर भयो भने हामी सम्पर्क गरिदिइहाल्छौँ।
साथीहरू हाम्रो चाहिँ कहिले आउँछ अरे यस्तो यहाँ तनाव भयो त। यसको लागि त कति दौडधुप गरिएको छ साथीहरू। अनि यो चाहिँ एकजना हाम्रै रामधुनी छको रहेछ साथीहरू, कोही छ भने चिनेको छैन आइदिनु होला यहाँ होइन।
हो,
यहाँ हाम्रो कहाँ अरे
झुम्का होला खसी काट्ने भित्र पूर्व लाइन
ठ्याक्कै अहिले हाम्रो यहाँ पहिला चाहिँ हाम्रै त्यो यो 6 नम्बर गाविसमा आउँथ्यो हुलाक थियो, त्यहाँबाट सरुवा भएर यता होइन अङ्कल। ल यहाँ हाम्रो कसको भन्नाले यहाँ सुमन कुमार भट्टराई रामधुनी छ को हुनुहुन्छ, उहाँको गुगल एसएसपी आएको साथीहरू होइन, आउनु होला लिन।
सम्पर्क गर्नु होला।
कन्ट्याक्ट नम्बर छैन त उहाँको यहाँ?
कन्ट्याक्ट नम्बर छैन, यही र त गाह्रो छ त।
ए मैले त कन्ट्याक्ट नम्बर छोडिदिएको थिएँ।
छ कन्ट्याक्ट नम्बर भएपछि त तपाईँले हामी गरिहाल्छौँ। यही त गाह्रो हुन्छ त, हेर्नु त ठेगाना त्यही छ, यो पनि छ, यो पनि 6 नम्बरको
अङ्कल टोपी के छ अर्को? यो 6 नम्बर कसको? यो गुगल एसएसपी हो। यो साकर निरौला भाँसी
छ।
झुम्का थुम्का थुम्का छ त।
त्यस्तै त्यही र त मान्छे पुग्दैन, झुम्कै
यो सुभावी नेपाल।
यो पनि हालिदिनु
यो त गलत एड्रेस छ साथीहरू होइन।
यो पनि हालिदिनु त, किनभने आउँछन् खोज्नु त यो पनि।
यो साकर निरौला। अनि यो चाहिँ हाम्रो सन्देश श्रेष्ठ रामधुनी 5 सुनसरी रहेछ। हाम्रो 5 नम्बरको को हुन्छ साथीहरू सन्देश श्रेष्ठ, उहाँलाई मेन्सन गरिदिनु होला होइन। गुगल एसएसपी आएको छ।
झुम्काको हुलाकमा जानु होला
अनि तपाईँहरू अब तपाईँहरू गुगल एसएसपी आएको छैन झुम्काको हुलाकमा आउनु होला। ठ्याक्कै हाम्रो यो मासु खसी लाइनदेखि पूर्व लाइनमा आउनु होला साथीहरू।
पूर्व लागि
ठ्याक्कै हाम्रो है तपाईँहरूको कन्ट्याक्ट नम्बर नभएर यहाँ गाह्रो भइरहेको छ नि साथीहरू, आउनु होला गुगल एसएसपी लिनु।
हेल्प बसको छेउमा
ए तिनवटा आएको छ।
यति भयो।
एकजना चाहिँ यो चाहिँ एकदम भाँसी छ, थुम्का झुम्का हो कि थुम्का, थुम्का छ यहाँ चाहिँ झुम्का लेख्ने ठाउँमा, सुनसरी लेख्ने ठाउँमा सुन भावी लेखेको छ साथीहरू होइन।
झुम्काको
आउला साथीहरू, मेरो पनि अब चाँडै अब 2 हप्ता पछि एउटा आउला कि दसैँ पछाडि।
ठेगाना स्पष्ट दिनु होला र।
ठेगानामा फोन हालिदिनु होला भन्नु न।
अनि तपाईँहरूले जहिले अब यो गुगल एसएसपी एप्लाई गर्दाखेरि तपाईँहरूले यो गुगल एसएसपीमा चाहिँ आफ्नो एड्रेस कन्ट्याक्ट नम्बर सही हालिदिनु होला, उहाँहरूलाई पनि सजिलो हुन्छ नि।
कन्ट्याक्ट नम्बर भए त हामी यहीँबाट फोन गरिदिइहाल्छौँ।
तपाईँलाई हजुर तपाईँहरूले कन्ट्याक्ट नम्बर छोड्नु भएन भने तपाईँहरूलाई पनि गाह्रो हुन्छ। ल साथीहरू, तपाईँहरू पनि यहाँ गुगल एसएसपी आएको रहेछ यहाँ हाम्रो रामधुनी झुम्का बजारमा यहाँ हुलाकमा आएको छ। अनि हाम्रो रामधुनी छको पनि हुनुहुँदो रहेछ एकजना साथी सन्देश श्रेष्ठ। अनि यता हाम्रो वार्ड नम्बर 5 को सुमन कुमार भट्टराई, ए सरी रामधुनी 6 को चाहिँ सुमन कुमार भट्टराई को हुनुहुन्छ होइन साथीहरू, मेन्सन गरिदिनु होला। तपाईँहरूको यहाँ कन्ट्याक्ट नम्बर नभएर यहाँ अङ्कलहरूलाई पनि गाह्रो भइरहेछ। अब गुगल एसएसपी आइसकेपछि साथीहरू तपाईँहरूको अब हजुर।
हजुरहरूले यो गर्दाखेरि चाहिँ आफ्नो एड्रेस राम्रो प्रष्टसँग र आफ्नो फोन नम्बर राखिदिनु होला। फोन नम्बर भएपछि हामी फोन गरेर तपाईँहरूलाई यी कार्यालयमा बोलाइदिन्छौँ, तपाईँहरूलाई आउने साथ जानकारी दिन्छौँ। यो फोन नम्बर नहुनाले हामीले कहाँ लगिदिनु के गर्नु गाह्रो भइरहेछ, तपाईँहरू आफै खोज्दै आउनु होला र एड्रेस चाहिँ राम्रोसँगले राखिदिनु होला। हामी फोन गरेर तपाईँहरूलाई बोलाउँछौँ, आउनु साथ।
ल साथीहरू, तपाईँहरूलाई अब कन्ट्याक्ट नम्बर राखिदिनु भएन भने अङ्कलहरूलाई पनि गाह्रो हुन्छ, झन् तपाईँलाई गाह्रो हुन्छ क्या। तपाईँहरूको अब 2 हप्तामा आउने पाउने चिज तपाईँहरूले वर्ष दिनमा पनि पाउनुहुन्न क्या। कन्ट्याक्ट नम्बर चाहिँ राखिदिनु होला साथीहरू। हुन्छ ल, म पनि लाग्छु नि है। हजुरहरूलाई पनि धन्यवाद। ल साथीहरू, मेरो चाहिँ गुगल एडसेन्स पिन आएको छैन, आउने जस भनौँ न अलिक ढिलो आउँछ, किनभने मैले चाहिँ कन्ट्याक्ट नम्बर छोडिदिएको छु, छोड्नुको लागि आएको होइन। उहाँहरूलाई पनि यसो केही जानकारी। अनि यहाँ दुई तिनजना साथीहरूको पनि गुगल एडसेन्स पिन आएको रहेछ, हाम्रो सुमन भट्टराई। अनि त्यहाँ तपाईँहरूलाई अघि त्यहाँ हेरिहाल्नुहोस्, तपाईँहरू आउनु होला यहाँ झुम्का, तपाईँहरू आउनु होला यहाँ लिनु साथीहरू होइन। तपाईँहरूको गुगल एडसेन्स पिन यहीँ आउँछ हाम्रो युट्युबर साथीभाइहरूको। ल साथीहरू, अब म पनि घर लाग्छ होइन साथीहरू। ल
2,000 years later.
साथीहरू, अब चाहिँ होइन मेरो पनि अब 2 हप्तापछि एउटा गुगल एडसेन्स पिन आउँदैछ साथीहरू। Thank you so much है सम्पूर्णलाई चाहिँ, एएमआरबी फ्यामिलीहरूलाई चाहिँ एकदम thank you so much हृदयदेखि नै। विशेष गरी मेरो साथीभाइ, मेरो प्यारो मान्छेहरूलाई पनि एकदम मुटु फुट्ने गरी thank you so much. अनि तपाईँहरूले चाहिँ साथीहरू गुगल एडसेन्स पिन एप्लाई गर्दाखेरि जहिले पनि आफ्नो सही एड्रेस दिनु होला है, अनि कन्ट्याक्ट नम्बर सही हालिदिनुहोस्, तपाईँहरूको हातमा आइपुग्छ गुगल एडसेन्स पिन। त्यहाँ अघि भिडियो हेरिहाल्नुभयो होला होइन, त्यहाँ कति के अरे कन्ट्याक्ट नम्बर सही एड्रेस नभएर हुलाकमै थन्किन्छ क्या। यो 4 महिनापछिबाट के अरे गुगल एडसेन्स पिन एप्लाई गरेन भने तपाईँको फेरि डेट सकिँदो रहेछ क्या। त्यही भएर तपाईँ टाइममा हुलाक जानुहोस्, आफ्नो गुगल एडसेन्स पिनको बारेमा बुझ्नुहोस् आएको छ कि छैन। मैले पनि आज बुझेर आएँ। अब मेरो दसैँ पछाडि मात्र आउने भयो क्या साथीहरू। यस्तो खुसी छु कि आम्मा, मुटु फुट्न आँटेको छ साथीहरू है। अनि अब तपाईँहरू साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब अनि बेल आइकन थिचेर एकदम सपोर्ट गरिदिनु होला साथीहरू, अझै है एकदम साथ सपोर्ट गरिदिनु होला, म धेरै खुसी छु। अनि साथीहरू आजलाई भ्लग यति नै भन्दै तपाईँहरूलाई फेरि पनि thank you so much भन्न चाहन्छु साथीहरू। है लास्टै घाम छ, पुरा टिक्क टल्केको होला होइन साथीहरू। मेरो निधार पनि अब दसैँमा होइन साथीहरू, यो निधारभरि धेरै नै 2 बोरा जति चामलको टिका चाहिँ पर्छ साथीहरू। ल बाई।